कुखुरीलाई सङ्गीत छ, कुखुराको चुच्चो नै बाजा छ। कुखुरीलाई सङ्गीत छ, कुखुराको चुच्चो नै बाजा छ। भारतबाट भाग्यो बर्ड फ्लू, यहाँ मासुको ताजा ताजा खाजा छ। तर भोकमरी र बेरोजगारी अझै पनि साझा छ, अझै पनि साझा छ, अझै पनि साझा छ। समस्याको समाधान कसरी गर्ने? पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मलाई भन्नुभयो,
अब नेपालभरिको त देशै होइन। अब म के भन्छु भन्दाखेरि म नेपालभरिको देशै होइन, नेपालीभरिको जनतै होइन।
नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनाएका होइनन्?
अब कहाँ नेपाली जनताले प्रधानमन्त्री बनाउँछ? गिरिजा बाबुलाई चित्त नबुझाइकन प्रधानमन्त्री कोही पनि बन्न सक्दैन नेपालमा। जनताको मन जित्नुभन्दा पहिले गिरिजा बाबुको मन जित्न सक्यो भने मात्रै प्रधानमन्त्री हुन सकिन्छ।
त्यसो भए नेपालीसँग तपाईँको सम्बन्ध छैन।
मेरो सम्बन्ध जे जति छ कपालीसँग मात्रै छ, नेपालीसँग छैन।
देशमा घटना घट्या घटै छ है। फेरि हेर्नुहोस्, पत्रकारको हत्या भयो नारी अबलाको, बल्ल चाला थाहा भयो ऋषि धमलाको। पत्रकारको हत्या भयो नारी अबलाको, बल्ल चाला थाहा भयो ऋषि धमलाको। तीखा तीखा आँखा तिनका खसरा खसरा कुरा, तीखा तीखा आँखा तिनका खसरा खसरा कुरा, मुखमा राम राम बोल्दा रहेछन्, बगलीमा छुरा, बगलीमा छुरा। किन उनी यति सुरा भनेको त्यो गिरिजा बाबु नै रेखदेख गर्दो रहेछन् पुरा। हेर्नुहोस्, मान्छे बुढो भएपछि न्यु खोज्छ अरे, गोरु बुढो भएपछि भिर खोज्छ भन्छन्। किन यति धेरै न्यु खोज्या होला गिरिजा बाबुले हाम्रो बुवालाई न्यु खोज्नुहुन्न?
हेर्नुहोस्, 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 त्यो हेर्नुहोस् भनेपछि हेर्नुहोस् रे यार, त्यो बालुवाटार चाहिँ आज अर्कैको बात भयो, मेरो चाहिँ नि सत्यानाश भयो भनेर भयो। हेर्नुहोस्, राजा त्रिभुवन, राजा महेन्द्र, अनिखेरि राजा वीरेन्द्र, अनिखेरि चाहिँ राजा ज्ञानेन्द्र। हेर्नुहोस्, हेर्नुहोस्,
अब के हेर्नु, राजा भए पो हेर्नु।
हेर्नुहोस्, म के भन्दछु भन्दाखेरि कि त चाहिँ नि नेपाली कङ्ग्रेसलाई राजाले नि तलाउँछ, राजाले नि पेल्छ, कि चाहिँ नि माओवादीले नि पेल्छ। हेर्नुहोस्, प्रधानमन्त्री प्रचण्डले अध्यादेश ल्याउन खोजेर राजा र प्रचण्डमा केही पनि फरक छैन। ल छैन, ठोक्क गरेर भन्नु।
ट्यार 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 भ्याउ त कराएको थियो, चुप्प लाएर बसिदिए त काममा बाधा हुँदैन थियो।
हेर्नुहोस्, म न्यु खोज्दिनँ, तर चाहिँ नि लोड सेडिङ तपाईँहरूलाई थाहा छैन होला किन लोड सेडिङ हुन्छ। लोड सेडिङ मलाई थाहा छ किन हुन्छ। त लोड सेडिङ भएर के गर्छ? बत्ती बालेर, मैनबत्ती बालेर चाहिँ दुई रातमा म संविधान लेखेर तयार पारिदिन्छु। ल,
खतरा छ डायलग। हेर्नु, मैले एउटा क्वेसन सोधेँ, भारतीय हस्तक्षेप भयो तपाईँकै ठाउँतिर, त्यो इलामको श्रीअन्तु भन्ने ठाउँमा एकदम गम्भीर कुरा छ, भारतले हस्तक्षेप गरेको छ नेपालमाथि, तपाईँको दृष्टिकोण के?
दृष्टिकोण भनेको के हो? त तिमी त चाहिँ नि हिजोको फुल आजको बच्चा, तिमीलाई के थाहा छ? त्यो श्रीअन्तु चाहिँ नि त्यति जब त्यति सानो कुरामा तिमी मसँग यस्तो क्वेसन सोध्ने? जनकपुर त मैले टिको लाएर दिएको भारतलाई, त्यत्रो दिँदा त के भएन, कसैले थाहा पाएन। जब त्यो श्रीअन्तु मैले त्यो गण्डकी कर्णाली पनि दिन पाए अहिले त म प्रधानमन्त्रीको प्रधानमन्त्री हो नि, नदिएकाले दुःख पायो।
श्रीअन्तु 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 श्रीअन्तु, के को श्रीअन्तु? पशुपतिमा आइसक्यो भारतको जन्तु भन्ने लाएर म त हिँडेँ। हेर्नुहोस्, गृहमन्त्रीलाई सोधेँ मैले, यो स्याउलिवाङमा घटना घट्यो, प्रधानमन्त्रीको स्वकीय सचिवसम्म गोली आयो, गोली चल्या चलैछ, तपाईँ के गर्दै हुनुहुन्छ?
भन्दाखेरिमा चाहिँ नि माओवादीभित्र सबै तगडा, माओवादीभित्र सबै तगडा, झक्कु सुवेदी भन्दा सरला रेग्मी धेरै तगडा। भन्दाखेरिमा हाम्रो पार्टीभित्र खालि झगडै झगडा। प्रधानमन्त्री प्रचण्डले मलाई हराउने, मैले चाहिँ नि भन्दाखेरिमा प्रशासनलाई हराउने, प्रशासनलाई चाहिँ नि मातृका यादवजीले कराउने, मातृका यादवलाई म देख्दै डराउने, म डराउँदा डराउँदै उहाँ फेरि अन्त्य हराउने। भन्दाखेरिमा
तपाईँ के भन्दै हुनुहुन्छ? म गर्छु आग्राको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा। स्याउलीवाङमा किन त्यस्तो घटना घट्यो भनिरहेको छु।
तपाईँले अघि पनि त्यसो भन्दाखेरिमा म चाहिँ नि अर्कै कुरा सम्झिराखेको रहेछु। त्यसो भन्दाखेरिमा म के भन्दछु भन्दाखेरिमा अब त्यो कास्टिङ मात्रै हो। हेर्नुहोस्, मेरो दिमाग बैंक गएर उपचार गरेर आएको भन्ने तपाईँलाई थाहा छैन भन्दाखेरिमा दिमागको उपचार गरेपछि त के के हुन्छ के के हुन्छ, त्यो कास्टिङ मात्रै हो। अब हेर्दै हेर्दै जानुहोस् भन्दाखेरिमा के के हुन्छ भन्दाखेरि
म बल्खु पुगेँ, एमालेको कार्यक्रम भइरहेको रहेछ। अनि हिजोसम्म टोली बिना झोली बोकेर खोली खोली हिँड्ने केपी ओली ट्वार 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 गिरिजाबाबुको जस्तो के तुरुन्तै म एमालेको नेता भइजान्छु भोलि, अध्यक्ष भइजान्छु भोलि भनेर उफ्रिरहनु भएको रहेछ कि केपी ओली। अनि त्यहाँ पुगे टुप्लुक्क माधव नेपालले स्वागत गर्नुभयो मलाई।
सङ्घर्षको मैदानमा तपाईँ चाहिँ नि सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो, म चाहिँ नि वर्तमान परिप्रेक्ष्यमा यहाँ थिएँ, तपाईँ कसरी आइपुग्नु भयो? सङ्घर्षको मैदानमा नेकपा एमाले भित्र पदको लागि लुछाचुँडी हुँदैन, पहिलो कुरो। किनभनेदेखि आपसी समझदारी मेलमिलापमा नेकपा एमाले अगाडि बढ्दछ भन्ने ठान्दछु। दोस्रो कुरो, नेकपा एमाले भित्र सङ्घर्ष हुन्छ तर चाहिँ पदको लुछाचुँडी हुँदैन। तेस्रो कुरो, सङ्घर्षको मैदानमा म के भन्न चाहन्छु भने मलाई पद चाहिँदैन। पाँचौँ कुरो, सङ्घर्षको मैदानमा एउटा कुरो छुट्यो भने म के भन्न चाहन्छु भने मलाई पद चाहिँदैन, किनकि म झन्डै झन्डै पहिले प्रधानमन्त्री भएको मान्छे, झन्डै झन्डै म चाहिँ दुवै क्षेत्रको सभासद पनि भएको मान्छे र झन्डै झन्डै राष्ट्रपति पनि भएको मान्छेलाई पद किन चाहियो? फुर्सद नभएको हुनाले केही समय मैले आफ्नो पार्टीको कार्यभार मैले झलनाथ खनालजीलाई दिएको छु। त्यस भएको हुनाले झलनाथ खनालको कुन तातिहाल्यो, मेरै छेउमा थर्काइदिनु भयो।
नेकपा एमालेको महासचिव भएर पनि म के भन्न चाहन्छु भने नेकपा एमाले भित्र पदको लुछाचुँडी हुँदैन। पदको लुछाचुँडी नेकपा एमाले भित्र हुँदैन। किन हुँदैन भने माधव नेपालजीले नैतिकताको आधारमा फेरि पनि आफूले थुकेको थुक टिपेर चाटेर खान मिल्दैन। उहाँले फुर्सद नभएर मलाई दिएको भन्नुभयो। वास्तवमा भन्यो भने नेकपा एमालेको हरुवा नेताको रूपमा उहाँले मलाई दिनुभएको हुनाले उहाँले लिनुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ भनेर म भन्दछु। नेकपा एमालेको धारणा यही हो।
मौका पर भने फोनबाट पनि कुरा गर्नुहुन्छ, उहाँले सम्बोधनलाई सम्बोधन गर्नुहुन्छ सभाहरूलाई। कुरो अलिकति फरक प्रसङ्ग हो। हाम्रा नेताहरू यहाँ भइदिनु भएको भएदेखि के भन्नुहुन्थ्यो होला? वास्तवमा पूर्व पश्चिम मिचिँदैछ मिचिँदैछ सुस्ता, पूर्व पश्चिम मिचिँदैछ मिचिँदैछ सुस्ता, अन्यलमा परिरहेका छन् नयाँ नयाँ पुस्ता। भनौँ जल्दो बल्दो राजनीतिको प्रधानमन्त्री प्रचण्ड नै हुनुभएको भए नि कस्तो अनुभूति हुन्थ्यो होला उहाँलाई?
निश्चित रूपमा यो भावमय कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका, यो वार्षिकोत्सवको अवसरमा उपस्थित हुनुभएका सम्पूर्णमा म सबैभन्दा पहिले के निवेदन गरौँ भने मलाई बडो नौलो अनुभूति भयो। यस मानेमा बडो नौलो अनुभूति भयो कि देश अहिले गम्भीर संक्रमणकालीन संवेदनशील तथा ऐतिहासिक मोडमा उभिएको छ। यद्यपि हाम्रो अगाडि चुनौतीहरू धेरै छन्, ती चुनौतीहरूको सामना गर्न जरुरी छ भन्ने मलाई अनुभूति भएको छ। निश्चितै रूपमा हामीलाई षड्यन्त्रभित्र पार्न खोजिएको छ, एउटा जालोभित्र हामीलाई पार्न खोजिएको छ। मलाई लाग्छ 1 करोडको गाडी ल्याएर भुल्याउन पनि खोजियो। त्यो 1 करोडको गाडीमा म कसरी भुलिन्थेँ होला? तपाईँहरूलाई बिर्सिएर, नेपाली जनताको त्याग तपस्या र बलिदानलाई बिर्सिएर म कसरी भुलौँ? यो निवेदन गर्न चाहन्छु। कहिले 1.5 लाखको खाट तेर्स्याएर पनि मलाई भुल्याउन खोजियो। गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। र सीमा मिचिएको छ जनसंविधान लेखनको निम्ति, राष्ट्रियता बचाउनको निम्ति, स्वाधीन र स्वतन्त्र बन्नको निम्ति नेपाली जनताको घर दैलोमा क्रान्तिकारी जनसमुदायको बीचमा हामी सबै जान जरुरी छ।